गाह्रो छ भने मलाई देऊ।
मान्छे उठाएर लिएर आइज भनेर पठायो बाउले।
मैले त अर्को पनि मागेको थिएँ, दिन लगाइसकेको थिएँ। खट्टा।
साह्रै दुःख पाइयो, साह्रै दुःख पाइयो। यो कमलो मन हुनु पनि केही पनि रहन्छ। आफै धोका खानु, कतिको सेवा गर्नु, कतिको सेवा गर्नु। आज दिन्छु भन्छे, भोलि दिन्छु भन्छे, कति धाउनु कति धाउनु, खुट्टा दुखिसक्यो। कस्तो बेला आयो, कस्तो जमाना आयो, कसैलाई केही गर्नै नहुने। के गर्नु, आफ्नो मन कमलो, अर्काको दुःख हेर्न नसक्ने, नाइ भन्न नसक्ने। यो बानी त साह्रै नराम्रो छ, साह्रै नराम्रो छ। कहाँ गएछ यो लठेउरो? चतुरे, ओ लठेउरो, एक गिलास पानी ले त।
हजुर बुवा। ल ल बा, म ल्याइहालेँ।
कस्तो जमाना आयो, केही गरे नहुने, केही गरे नहुने। यस्तो बिजोग कसैलाई पनि नपरोस् हौ। यस्तो त कति ढिला गर्छ यति पानी ल्याउनु पनि।
बुवा पानी लिनुहोस् न।
बस।
अनि बुवा किन एक्लै यसरी बरबराउनु भएको छ? अनि होइन भए बुवालाई चाहिँ नि के?
के भएन भन्न, आफ्नो कमलो मन हो, ल्याउनुहोस् भने दिइहालेँ। के गर्नु अब, अहिले आज दिन्छु भन्छे, भरे दिन्छु भन्छे, भोलि दिन्छु भन्छे, दिन्छ कि भने आश गर्यो, लुसु लुसु गयो, छैन त छैन, जै कहिल्यै दिन्न त, दिन्छु मात्रै भन्छे।
होइन बुवा, तपाईँले त्यसलाई के दिनुभयो र उसले हजुरलाई के दिन, त्यो मलाई प्रश्न भन्नु न बा तपाईँले।
अब मैले उसले अलिअलि भन्थेँ, मैले के उसले दिनु भने मैले दिएँ हो, दिएँ। अब त्यो दिइसकेपछि पनि अब कति गर्नु, कति धाउनु, आज दिन्छु भन्छ, भोलि दिन्छु भन्छ, दिँदै दिन्न होइन, त्यसले दिएको पनि छैन। अब दिन त डेली कि अब कहिले दिन्छ, झुलाइरहन्छ। म त वाक्क भइसकेँ लठेउरे।
होइन बुवा, हजुरले के दिनुभयो र हजुरले मागेपछि उसले किन दिन, यो कुरो चाहिँ मलाई अलिकति सस्पेन्समा लाग्यो क्या बुवा। मलाई प्रश्न भन्नु न बुवा, म पत्ता लगाउँछु।
तँलाई के भन्नु, तँलाई के भन्नु, अब गल्ती त भइसक्यो, गल्ती भइसक्यो, तँलाई भनेर पनि केही उपाय छैन त।
अनि कसलाई दिनुभएको तपाईँले दिन चाहिने बा?
त्यो तल्ला घर कि साइलाकी छोरी त्यो नक्कली छैन, त्यसलाई दिया हो त।
ए त्यही चिरबिरे नानीले?
अँ त्यही हो,
ए ल भन्नुहोस्, अब त्यो चिरबिरे नानीसँग हजुरको कुराकानी हुँदा हजुरलाई दिँदै दिनँ होइन त?
दिँदै दिन्न।
दिँदै दिनँ
भोलि अहिले गयो भरे आइज भन्छ, भरे गयो भोलि दिन्छु भन्छ। मलाई त हिँड्दा हिँड्दा खुट्टा दुखिसक्यो भाइ।
होइन। यो बाला बार बार दिन्छु भन्ने बोलाउने, दिन्छु भन्ने बोलाउने, आज देलिन छैन भोलि देलाइन छैन, त्यसले दिँदै दिनँ होइन त बा?
अँ दिन्न, खालि दुःख मात्रै, अँ दुःख मात्रै दिन्छ, बोलाउँछ दिन्न, बोलाउँछ दिन्न।
अब बाले पनि मलाई प्रश्न यो कुरा भन्नु भएन बा। त्यसले चाहिँ नि के दिन, बाले के माग्नु भएको त्यो कुरा चाहिँ नि बा, म मान्छे लठेरो भए पनि भित्रको बाटो छु, म पत्ता लगाएर आउँछु बा।
ल हेरौँ नि त, लठेरोको पनि कतिको दिमाग रहेछ, तै पनि जा नि त।
यो लठोरेले त्यो कुरा छिनोफानो गरेर छाड्छ बा। ल म अहिले के कुरा हो बुझेर तुरन्त आइहाल्छु बा।
ल ल ल जा,
ल बा म अहिले गएँ है त, म पत्ता लगाएरै आउँछु बा। यो कुरा तपाईँ ढुक्क हुनुहोस्।
तैँले सक्नेस् भने मलाई बोला।
होइन बा, यो लठौरो त्यहाँ गएपछि काम बनाएर छाड्छ।
ल जा हेर, तै पनि हेरौँ तेरो कतिको रहेछ तागत।
चिरबिरे नानी, ए चिरबिरे नानी, तिमी के गर्दैछौ?
हजुर, म यहाँ आगो जोडिरहेको छु पानी तताउन। खान।
ए पानी तताउनु लाग्छ, आगो त निमिछ, आगो बाल्नु पर्ने।
अनि के हो तपाईँ सट्टासट्टी भित्र आउनु भएको त?
होइन म तिमीलाई भेट्न आएको। अनि हाम्रो बाउलाई तिमीले दिँदै नदिएको चाहिँ किन?
अनि के नदिएको भनेको?
खोइ मागे मागे छ रे बाले, तिमीले दिँदै दिन्न रे।
मागेको के हो र दिनु? तिम्रो बाउले माग्ने बित्तिकै दिनुपर्छ भन्ने छ र?
अनि त्यो बुढो मान्छेलाई दिन्छु दिन्छु भन्ने, आउनुहोस् भन्ने, बोलाउने, दिँदै नदिई पठाएर नि, अनि तिम्रो पारा के हो यो?
तिम्रो बाउको समयमा दिने होइन क्या, मेरो पनि समय आउँछ नि त दिने, समय आएपछि दिन्छु।
ए बाबा, बुढो मान्छेलाई भोक लागेको बेला लाउनुहोस् बा, अलिकति भनेर दिए भए बुढाको आत्माले पनि आशिष दिन्थ्यो त, तिमीले बुझ्न पर्दैन।
अब कसलाई भोक लाग्छ, कसलाई तिर्खा लाग्छ, म यहाँ सबै त के गर्न बस्या हो र? तिमी चाहिँ के गर्न आएको नि फोकट?
अनि दिन्छु दिन्छु भनेर चाहिँ अब बाले मागेर ल्याए भन्नुभयो, अनि म माग्न आएको। अब बाले नदिने भए मलाई देऊ त।
के देऊ?
अब बाले के माग्नु भएको थियो त्यही नि, के भन्नुपर्छ?
छोरा एक थोक माग्छ, बाउ एक थोक माग्छ। यो छोरा बाउ छोराले त मेरो दिमाग खाइसक्यो।
अनि बाउले मागे चाहिँ के भन न पहिला।
अब बाउले मागेको कुरो तिमीलाई किन सुनाउनु पर्यो?
ल अब मेरो बाउले माया माग्नु र मैले माग्नु केही फरक छैन। यदि तिमीलाई बाउलाई दिन गाह्रो छ भने मलाई देऊ,
जुन कुरो बाउले माग्छ छोराले पनि त्यही माया होला, अनि बाउ छोरालाई दिन सक्छु त म?
भइगयो नि। आखिर बाउलाई दिनु र छोरा दिनु बराबरै हो नि। त्यही बाउको छोरा त हो म।
फोकट्या फोकट्या नचाहिने नचाहिने कुरा सोच्दै यहाँ आउने भने के माया तिमीले चाहिँ?
अब अहिले माया चिज मारिया भनेको छ, अब अहिले माया चिज देऊ मलाई, मैले लिएर गइन्छु।
बाउलाई दिने चाहिँ तिमीलाई दिँदैन म, तिम्रै बाउलाई दिने हो।
ल बाउले दिने भए किन हिँड्दासम्म ढिलो गरिदिया त?
मेरो समय आएपछि तिम्रो बाउलाई घरमै बोलाएर दिने हो।
अब त्यस भयो नानी, त्यो बाउलाई दिनु सट्टा मलाई देऊ। त्यो बाउ हाम्रो बाउ देख्दा त्यसो भएर किन साह्रै ज्याद्रो छन् हाम्रो बाउ,
ज्यादा छन् र त उसैलाई दिनु लागेको त।
ज्याद्रो छन्। अझ अब तिमीले उनलाई दिन मान्दै मानिने छौ। अब बाला नदिने भए मलाई देऊ। त्यो बाउलाई जसले पाए उसले ठेपार्न सक्दैन। त्यो बाउलाई म फकाई फुकाई ए बा मैले उठाएर लिएर आएँ भनेर म लगेर दिन्छु, मलाई देऊ नि त। ल के छ विचार, ल भन।
के मान्छे उठाएर लिएर जानु लागेको? मान्छे उठाएर लिएर आइज भनेर पठायो बाउले?
मान्छे उठाएर हो नि बाउले माया चाहिँ मैले मलाई दिएन भने त माएर लिएर नि त बा भनेर पठाएको छ मलाई होइन, त्यही भएर म माग्न आएको क्या नानु।
तिम्रै बाउलाई पठाउ, म उता बारीमा छ, तिम्रो बाउले माया चिज लिएर जाऊ।
होइन होइन होइन, मलाई देऊ, त्यसो भनेर हुँदैन।
तिमीलाई दिँदैन म, तिमीलाई दिँदैन।
ओए लठेउरा,
ओहो,
तँलाई छिट्टो आइज भने नि मैले।
अनि बा तपाईँले नदिए मलाई दिए भन्दा यो मलाई बाउलाई दिन्छु भन्छ, अनि बाउलाई चाहिँ दिए नदिने, मलाई देऊ भन्दा नदिने। हेर्नु त बा।
तपाईँले के माग्न पठाएको हो?
ए नानी, हामी बाउ छोराले दुःख पाउनु पर्ने।
दुःख पाउनु पर्यो त।
तिमीले बुवा म एक महिनापछि दिन्छु भनेर तिमीले माग्यौ है। बुढालाई चाहिँ मैले बाहिर विदेश पठाउन सकिनँ, मेरो त समस्या अप्ठ्यारो पर्यो, दिनुहोस् बुवा भनेर मैले चाहिँ तिमीलाई लुसुक्क दिएँ। तिमीलाई मैले माग्ने बित्तिकै दिएँ हो नि त हो।
अनि तपाईँले चाहिँ अर्को कुरो माग्न पठाएको, अनि ऊ चाहिँ अर्कै मागिरहेछ त।
अब अहिले
मान्छे उठाएर लिएर जान,
ए लठेउरा के मागिस्
ए बा तपाईँले के माग्यो भन्नुभयो, म त्यही मागेको छु, मलाई चाहिँ माया छैन।
उठाएर लिएर जान। होइन होइन, यो मान्छे अनेक अनेक बोले भएर हो, नभए यसलाई अघि दिन्थेँ म।
हो? होइन, तँलाई भने भए त्यो चिरबिरले दिन भनेर त्यो मेरो पैसा लिएर त्यो भाग्थिस्।
तपाईँले माग्नु पठाएको चाहिँ माया हो मैले। अँ अँ
हो, पैसा माग्न पठाएको रहेछ बाउले चाहिँ, अनि तिमीले के मागेका?
त्यही भएर तँलाई नभने मैले। तँलाई म भन्छु
अनि बाले पनि यो चिज मागेर लिएर भनेर भन्नुभएको थियो, मैले त त्यही मलाई देऊ भने नि त मैले।
होइन नानीहरू, म त धेरै दुःख पाइसकेँ हो। तिमीलाई धेरै आज चाहिँ एक महिना भनेको एक वर्ष बितिसक्यो हो। मेरो पनि व्यवहार छ, मैले पनि सबै गर्नुपर्छ। यो लठेहरू यस्तो छ हो। अब यसलाई पनि एउटा केटी खोजेर बिहे गरिदिनुपर्छ, मेरो घरमा दुःख छ हो। त्यही पैसाले चाहिँ तिम्रो पनि काम चलोस् मेरो पनि होस् भने अब यसलाई चाहिँ केटी दिन आइछौँ। तिमीले त मेरो त तिम्रो काम मैले फुकाएपछि मेरो काम त फुकाइदिनु पऱ्यो नि त। अब
के गर्नु त बुवा, अब उहाँ गएर विदेश गएका बुढाले पैसा पठाएनन् एक वर्षसम्म। अब मैले दिन्छु भनेकै हो, मैले दिन्न भनेको थिइनँ, म दिन्छु भनेर अब तपाईँलाई म मिलाइराखेको थिएँ। अब तपाईँहरू एक्कासी आएर यसरी झगडा घरमा बुढाले अब पैसा पठाएका छन् होइन, म हिजै आउनु भएको भए हिजोकै लागि रेडी गरिदिएको थिएँ, म दिन्छु।
होइन होइन बा, तपाईँले यसलाई दिन्न।
तर यो नचाहिने नचाहिने चिज माग्न चाहिँ छोरालाई नपठाउनु।
यो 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 लठ्याउरो क्या, यो
अबदेखि पैसा मैले तपाईँलाई रेडी गरेर राखेको
ए बस बस बस, कहाँ उठ्ला?
लठ्याउरो यो।
तिमीले जाऊ, छैन
ल ए बा, तपाईँले यसले पैसा दिन्न, म उठाएर आउँछु।
उठाएर आउँछु होइन। लु तपाईँको जस्तो तपाईँले दिएको त्यस्तै छ यो।
धन्यवाद धन्यवाद छोरी है, काम चल्यो।
ल धन्यवाद।
अब ढिला भएर
हे तेरी, यसरी बाउलाई दिनु छ त पहिले दिए भए मैले दुःख पाउँदैन थिएँ नि त।
लेलास लठेउरा, मैले यति दुःख गरेर चाहिँ राखेको पैसा तँलाई दिन्छु, तँलाई भनेर पठाएको भए त तँ लिएर टाप कस्तिस्,
ल
देख्नुभयो त बा, यो चतुरी आएपछि तपाईँलाई खुरुक्क पैसा दिएँ, म नआएको भए नि
हिँड्तिस्। तँलाई
मैले हिजै दिन ठिक पारेको,
तपाईँ त्यो पाउनुहुन्न थियो।
किन
मैले हिजै दिन रेडी गरेको हो
ओहो
ल भयो, ढिला चाँडो उसले दिई हो।
यो त।
ल ठिक छ नानी, धन्यवाद है छोरी है।
म पनि त यस्तो ढाँट्ने छोड्दैन थिएँ, म पनि हेर्नु भयो चुलो बलेको छैन, कति दिन भइसक्यो भोकभोकै छु।
होइन होइन बा,
यही तपाईँको यो इज्जतकै लागि, मेरो इज्जतको लागि बेइज्जत नहोस् भनेर यो पैसा राखेर जोगाई जोगाई गरेर घरमा नखाई नखाई तपाईँलाई रेडी गरिदिएको छु।
होइन ए छोरी, मैले पनि काहीँ फलानाले यस्तो गरेँ मलाई झुलाई मैले पनि भनेको छैन। तिम्रो पनि इज्जतको लागि मेरो पनि इज्जतको लागि हो। आखिर अब तिम्रो पनि काम चल्यो होइन, अब मेरो पनि काम चल्ने भयो होइन। त्यो भएको हुनाले यसमा चाहिँ नरिसाउ छोरी।
ए बा, तपाईँको मात्रै काम चलाउनु हुन्छ, मेरो काम चलाउनु पर्दैन।
अब तँलाई खोजेर तेरो काम चल्ने काम गरौँला।
ल हेर्नु त, यहाँ कस्तो कस्तो बोलिरहेको छ यो मान्छे।
ओहो, म चाहिँ मेरो काम चलाउनु भने आएको, तपाईँ काम चलेपछि नि मलाई चाहिँ मतलब नगर्ने।
पैसा भइसक्यो, हिँड ल निस्कि, उसले दिइहाल्यो।
मैले दिनुपर्ने चिज बाउलाई दिन्छु भनेको चिज मैले दिइसकेँ, यहाँबाट गइहाल्नु।
ए यो बा पनि मलाई बेकार दुःख दिएर म आएपछि उठ्यो उठ्यो नि पैसा कस्तो चाहिँ मैले यहाँ।
निस्कि निस्कि। चुप तँलाई नपठाएको भए यसले दिँदैन थियो होला, त्यही भएर तँलाई पठाएको। चुप्ला ल हिँड, चुप्ला हिँड।
मैले त बा, मैले त अर्को पनि मागेको थिएँ, दिन लगाइसकेको थिएँ।
खट्टा खट्टाइ गर्छस् नानी।
हस् धन्यवाद, सरी है बुवा ढिलो भएकोमा।
ल धन्यवाद है, नरिसाउ है बा।
हस्,
ल छोरी ल।
यस्ता बौला छोरालाई पैसा दिएको भए त अर्को पैसा थपिदिनु पर्ने रहेछ। हेत्तेरिका, कसको विश्वास गर्नु है? आफू घरमा खाम भन्ने केही छैन, यो ऋणै ऋणले बौलाउने बेला भयो।